र सिद्धि गणेश मन्दिर परिसरमा आइपुगेका छौँ। हामी निवृत्त शिक्षक समाजको टोलीसँग सिद्धि गणेश मन्दिर यो एक दिने अवलोकन भ्रमणमा हामी सन्तानेश्वर महादेव मन्दिर परिसरतर्फ बढ्दैछौँ। यो यात्रामा यहाँ नियमित हवन भइरहेको छ।
मेरो भवन आइसक्नु
आहा, ल
भयो सबै। ओहो जय हो।
ल नमस्कार नमस्कार।
मैले तामा लागेँ एकछिन है।
ल यहाँ ल यात्राको क्रममा यो अवलोकन भ्रमणको क्रममा हामीहरू यो शरणपुर क्षेत्रमा छौँ। गुरु नमस्कार।
नारायण
ल नारायण नारायण, ल राधे राधे।
राधे राधे।
ल नाच्ने गाउने हुँदैछ। हाम्रो यहाँ सरहरू अगाडि बढ्दै हुनुहुन्छ। यहाँ अखण्ड कीर्तन भइरहेको छ। त्यो अखण्ड कीर्तन पनि हामी अवलोकन गर्दैछौँ भित्र। ल
दुईटा पैसा यसो।
राम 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 राम।
बल्ल भट्टराई।
हो हो हो, बल्लभजी बल्ल
सम्झिनुहुन्छ मलाई? सम्झिनुहुन्छ?
अहिले बल्ल सम्झिहालेँ, धेरै वर्ष भयो।
सम्झिनु भयो? गीतानगरमा सँगै थियौँ, स्टाफ थियौँ।
हो भने
अँ
यो ठाउँको नाउँ के अरे?
अखण्डानन्द बोधाय शिष्य सन्तापहारिणी सच्चिदानन्द रूपाय तस्मै श्री गुरवे नमः। सबै गुरुहरूलाई मैले नमस्कार गरेँ। यो जीवनलाई सार्थक तुल्याउनको लागि, यो मानव जीवनलाई सार्थक तुल्याउनको लागि हजुर हामीले अरू योनिबाट पत्ता चल्दैन, अरू योनिबाट सकिन्न। किन अरू योनिमा हेर्ने युवक छ, अरू एउटा गाउँको कुकुर अर्को गाउँमा पुग्यो भने लड्नुपर्छ, रगत पछि हुन्छ। एउटा जनावर जङ्गलमा बसेको छ, उसले एउटालाई लखडाएको छ, अर्कोले अर्कोलाई लखडाएको छ, त्यहाँ पनि दुःख छ। यो मानव जन्ममा कस्तो सबै हेर्नुहोस्, हामी सबै नमस्कार गऱ्यौँ, सबै एकदम हाँसी खुसी भयौँ, रमाउँ। त्यस कारण के छ, मानव जन्म सबभन्दा पहिले हामीले बुझ्नु पर्ने शोक र मोह भयबाट निर्वृत्ति हुने। यो तिन कुराले मानवलाई पनि दुःख दिएको छ। यो पछिबाट होइन, यो जन्मै हामीभित्र भएको वस्तु हो, के अरे अहङ्कार हो। यो तिन कुरालाई नाश गर्नको लागि हामीलाई ज्ञान चाहियो। त्यो ज्ञान हो आफूले अहिले गुरुले भन्नुभयो नि, एउटालाई आफूभित्र एकदम सत्यता ल्याएर अरूलाई हेर्दाखेरि हाँस्ने, भित्रबाट हाँस्ने, खुसी हुने, कुनै पनि वस्तु देख्दाखेरि हामी रमाउने, त्यो भयो भने तपाईँको गुण त्यहाँ आयो। त्यो गुणले के गर्छ, उसलाई पनि खराब मान्छेलाई पनि असल बनाइदिन्छ भन्छ। त्यस कारणले यो भगवान्को नाम कलीमा सबैभन्दा नबोलिकन, अरू चिन्तन नगरिकन भगवान्को नाम सङ्कीर्तन गर्ने भन्ने यो शास्त्रको निचोड छ। वेद भनेको विधान हो, त्यो विधानमा भएको कुरा मात्रै हुन्छ, नभए हुँदैन। किनभने विधान भनेको ठुलो छ। त्यो विधानले अब तपाईँको भगवान्को नाम जप भन्छ, भित्र जपिरहने कीर्तन, क्रिमाने बन्धन, तनमाने शरीरको, तपाईँको शरीरको बन्धन छुटेन भने तपाईँले केही गरे पनि सुख पाउनुहुन्न। त्यो बन्धन छुटाउन पर्यो, भित्र हाँस्नु पर्यो, निर्भय हुनु, नडराउने।
निर्भय हाँसेर एकदम खुसी भएर जीवनलाई हेरेर जाने हो भन्ने किसिमको भावना पैदा गरेर जाने भन्छ। अब यहाँ आइपुग्छु, यो हाम्रो चाहिँ नि हामी 47 सालमा हामी जागिर हामी सरसँग सँगै पढाएको बसेको, म गेम टिचर थिएँ। अब मैले पढ्न सकिनँ धेरै, अब पढ्न नसके जोगी हुन्थ्यो कुरा आयो नि पढ्न नसकेपछि।
हाम्रो गेम टिचर
अनि म काशी गएँ। काशी गएपछि के भयो, 25 वर्ष पढ्नुपर्ने, पढियो पढिएन, अब दिन गए। अनि 50 वर्षमा गृहस्थी गर्नुपर्ने, घर परिवार श्रीमतीले भनेको मान्ने, अहिले उहाँले भन्नुहुन्थ्यो नि घर परिवार मिल्ने भनेको मान्नुको अर्थ हो स्वीकार गर्नु, कुनै दोष दृष्टि नल्याउनु। त्यो सबै कुरा मान्ने कुरा आउँदैन, सबै कुरा कहिले गलत पनि हुनसक्छ, तर दोष दृष्टिमा नजाने। कसैले तपाईँलाई गाली गर्यो भने पनि त्यसमा रिस राग नराख्ने, सुन्ने जाने, त्यसमा हामीले दुःख आएन। अब हामीले त्यसमा रिस राग राख्यौँ भने दुःख, त्यस कारणले त्यो चाहिँ नि गएर 50 वर्ष बिताउने, 50 वर्ष बिताउने, अनि वानप्रस्थी जीवन आयो फेरि।
भयो सर त्यता।
अनि दुईजना बुढाबुढी जाने, घरमा झगडा नगरिकन है जाने, र एक ठाउँमा गएर भगवान्को नाम जप्ने, जङ्गलमा गएर खाने
अब छोटाइदिनुहोस् है।
छोडकारीमा जानु
गर्ने बस्ने
गुरु, यो अखण्ड कीर्तन
धन्यवाद गुरु।
त्यही भन्छ।
ल
कहिलेदेखि सुरु भएको?
यो विजयनगर, यो शरणपुर,
म यो कुरा धन्यवाद।
या विजयनगर
अखण्ड कीर्तन कहिलेदेखि सुरु भयो गुरु?
सुन्नुहोस् है, गुरुले असाध्यै मार्मिक र जीवन र जगतबाट कसरी उन्मुक्ति हुन पाइन्छ भन्ने कुरा सिकाउनु भयो। तर हामीले चाहिँ हाम्रो धर्म संस्कार संस्कृति तपाईँहरूको हातमा छ। पण्डितहरूले भन्छन् मरेपछि केही कुरा लान, सुन्नुहोस् है गुरु, एकछिन सुन्नु न, मरेपछि केही लान पाइँदैन, यो सबै बेकार हो।
फोन नम्बर
तपाईँ हामीले सबैलाई सहयोग गर्नुपर्छ, माया ममता गर्नुपर्छ भनेर चाहिँ प्रवचन दिने। तर पोहोर धादिङमा मैले 1,75,000 ल्याएको थिएँ, अहिले त 2 लाख नभई हुन्न, एउटा सुन औँठी थप्नुपर्छ भनियो भने त्यो सैद्धान्तिक रूपले मात्रै जान्यो, तर व्यवहारिक रूपले परिवर्तन हुनुपर्छ, तब मात्रै बल्ल त्यसको सकारात्मक प्रभाव पर्छ। त्यसकारण गुरुहरूले यो कुरा अनि ख्याल राख्दै समाजलाई परिवर्तन गर्नुपर्छ।
एकदम एकदम
हस्, धन्यवाद गुरु, हजुरको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल ल मेरो
त्यहाँ कतै यस्तो हेरेर रत्त भने छिरमलाई।
यस्ता बाबा हुनुहुँदो रहेछ है, पुरा अनुभव गर्नु।